काठमाडौं उपत्यकाको उत्तर पूर्वी दिशामा एउटा शान्त बस्ती छ साँखु। मौलिक कलाशैलीमा बनेका घर अनि पुरातात्विक दृष्टिकोणले ऐतिहासिक कलाकृति सहितका भौतिक पूर्वाधार अनि मौलिक पहिचान वेशभूषाले साँखु सुसज्जित छ। स्वस्थानी व्रतकथामा उल्लेखित साली नदी जाँदा होस् वा घुमफिर गर्न जाँदा साँखु भएरै तपाईँ हामी आउने जाने गर्छौँ। इतिहासमा तिब्बतसँगको व्यापारिक नाकाको रूपमा पनि साँखुको अलग्गै पहिचान छ। यति धेरै पहिचानले सुसज्जित ऐतिहासिक सहर साँखु भने २०७२ सालको महाभूकम्पमा क्षतिग्रस्त बन्यो। नेवारी कलाशैली अनि वास्तुकलामा बनेका घर, गल्ली अनि मठ मन्दिर भूकम्पमा क्षतिग्रस्त भन्दा ११७ जनाले ज्यान गुमाए भने कम्तीमा ३००० घर भत्किए। भूकम्पमा परी अपाङ्गता भएकाको सङ्ख्या पनि दर्जनौ छन्। त्यसैले यदि ७२ साल अघिको र भूकम्पपछि पुनर्निर्माण भइसकेको साँखुको अवस्थालाई दाँजियो भने ठ्याक्कै विपरीत पाउनुहुनेछ। कारण किन त? मौलिक कलाशैली र प्राचीन वास्तुकलाका ठाउँमा आज कङ्क्रिटका अग्ला भवन उभिएका छन्। एक हिसाबले भन्ने हो भने ढुङ्गा माटोले बनेका घर बलियो हुँदैन भन्ने भाष्य पनि भूकम्पपछि पुनर्निर्माणका बेला बन्यो र सरकारी मापदण्डको प्रचार र सिकर्मी डकर्मीको उपलब्धता पनि छड सिमेन्टकै घरमा बढिरह्यो। 10 वर्ष पछिको साँखु अहिले हेर्दा त्यो पुरानो साँखुमा नभई काठमाडौं उपत्यकाका भव्य सहरभित्रै पो छु कि भन्ने जस्तो भान तपाईँ हामीलाई हुन सक्छ। साँखुको मौलिक कलाशैली किन र कसरी मासिँदै गयो वा साँखु पुरानो अवस्थामा किन रहेन त? हो, यही विषय खोज्दै जाँदा हामी पुग्यौँ साँखुवासी प्रकाशमान श्रेष्ठ सखुवासँग। 38 वर्षसम्म स्थानीय विद्यालयमा अध्यापन गर्नुभएका प्रकाशमान श्रेष्ठ अहिले जीवनको उत्तरार्धकालमा साँखुको इतिहास, कला, संस्कृतिलाई लिपिबद्ध गरी आम मानिसलाई बुझाउने र संरक्षण गर्नमै व्यस्त हुनुहुन्छ। साँखुमै छौँ हामी यति बेला। प्रकाशमान श्रेष्ठ सखुवा, उहाँ इतिहासविद, उहाँ विगत 38 वर्षसम्म यहाँको स्थानीय विद्यालयमा उहाँले अध्यापन पनि गर्नुभयो र यो भूकम्प सम्बन्धी हामीले यो 10 वर्षको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि हामी उहाँसँग आइपुग्यौँ र उहाँसँग हामीले भूकम्पको अनुभव पनि हामी सुन्छौँ नै र सँगसँगै हामीले उहाँसँग यहाँको सम्पदा पुनर्निर्माणमा कस्ता कामहरू भए र पुरातात्विक दृष्टिकोणले पुराना घरहरू, संरचनाहरू अथवा भवनहरू जति थिए तिनको पुनर्निर्माण कस्तो रह्यो र 72 साल वैशाख 12 अगाडिको साँखु र 72 सालमा भूकम्प गइसके पछाडि पुनर्निर्माण भएर यो 10 वर्षको अवधिमा साँखु कस्तो रह्यो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ।
त्यति बेलामा यहाँ चाहिँ नगरपालिकाका इन्जिनियरहरू भए अनि बाहिरबाट आएका पनि इन्जिनियर साहेबहरूदेखि लिएर भूकम्पविदहरूसँग पनि यहाँ सरसल्लाह गर्दाखेरि अब चाहिँ हाम्रो सहरभित्र चार ढोका सहरभित्र चाहिँ 3.5 तल्लाभन्दा ठुलो घर बनाउन नदिने र त्यतिमा चाहिँ विभिन्न अब त्यो उनीहरूको तरिकाले जग यति राख्ने, जगभित्र पनि यो खुट्टा चाहिँ तलको चाहिँ त्यो के भन्ने उनीहरूको डन्डीबाट चाहिँ राख्ने, त्यसपछि माथिल्लो आउँदाखेरि डिपिसी भन्छ त्यसलाई पनि त्यति गर्ने, अनि त्योभन्दा माथि आएपछि त्यस्तो गर्ने भनेर चाहिँ उनीहरूको चाहिँ तरिकाले त्यो सबै गर्दाखेरि उहाँहरूले चाहिँ झन्डै अब चाहिँ 9 रेक्टर स्केलसम्मको चाहिँ बचाउने तरिकाले घर बनेको छन् र बनाइएका छन् भन्नु पऱ्यो है। अब डन्डीको चाहिँ त्यो केही कुरा त हामीलाई थाहा छैन, सिमेन्टीको क्वालिटी पनि हामीलाई थाहा भएन, तर उनीहरूले अन्दाजबाट त्यो गर्दाखेरि अब चाहिँ 8 रेक्टरसम्म त झन्डै झन्डै गएको जस्तै भयो, 9 रेक्टरसम्म बचाउने प्रविधि चाहिँ अपनाएर यो चाहिँ घर बनाएको छ। क्षति भएको चाहिँ जति चाहिँ पुराना चाहिँ यो टुनालहरू छन्, आँखी झ्यालहरू छन्, ती चाहिँ भएकालाई बचाउँ भनेर एउटा चाहिँ हामीले चाहिँ अहिले पनि त्यो स्कुल छ प्रहरी हाम्रो भगवती स्कुल भन्ने ठाउँमा चाहिँ त्यहाँ ठाउँ दियो, त्यो सबै त्यहाँ राख्न लगायौँ। तर विडम्बना के भयो भनेदेखि त्यहाँ पनि पानी पछि चाहिँ त्यो गर्दाखेरि 1-2 वर्षपछि त्यो पनि कुहिएर नष्ट भयो, कुनै पनि बचाउन सकेन। अनि त्यहाँ सर्वदलीय मिटिङ बस्दाखेरि अब जसरी हुन्छ पुरानै आकारबाट चाहिँ आकार निकाल्नु पर्यो, अब सबैले प्लास्टर गरेरै ढलान गरेरै अब घर त बनाइहाल्छन् भनेदेखि त्यो सटर नहालौँ, त्यहाँ चाहिँ काठकै चाहिँ खापाहरू राख्ने र टुँडालहरू राख्ने र इँटा देखाएर चाहिँ त्यो गर्ने, प्लास्टर नगर्ने, त्यस्तो गरेको छ भनेदेखि त्यहाँ चाहिँ स्रोत अनुसार चाहिँ 1 लाख रुपियाँ दिने चाहिँ प्रोग्राम चाहिँ मिलाउँ भन्दाखेरि त्यति बेला पास भयो। र त्यही 1 लाख रुपियाँ चाहिँ को लोभले भनौँ अथवा चाहिँ त्यसले गर्दाखेरि सबैले चाहिँ जति पनि घर बनेका छन् अगाडिको चाहिँ फेस चाहिँ काठको र इँटाकै त्यो डिजाइन देखाएर टुँडाल नै राख्ने चाहिँ परम्परा सुरु भयो। र कतिले चाहिँ त्यो अब नभट्केको तर चर्केको चाहिँ घरहरूले त्यो मर्मत गर्दाखेरि र भट्काउँदाखेरि त्यो सबै झ्याललाई चाहिँ सुरक्षित गरेको चाहिँ झन्डै 2-4 10 वटासम्म घर चाहिँ त्यो पुरानै झ्याल राखेर अहिले तयार भएको खुसी लागेको छ। र उनीहरूलाई अझ त्यो झ्याल मर्मत गर्नलाई पैसा दिउँ सकिन्छ भनेर नगरपालिकाले पनि केही केही थोर सहयोग गरेर त्यति बचाएकोमा पनि हामीलाई खुसी लाग्यो। अरू चाहिँ यो संरचनाहरू चाहिँ त्यो चर्केको सबै चाहिँ पुरातत्व विभागबाट चाहिँ एकजना चाहिँ अधिकृत आउनुभयो। त्यति बेला मिलिट्रीहरू पनि आइरहेको थियो यहाँ, सबै कुरा उनीहरूलाई चाहिँ भटाभुङ्ग गरी नभट्काउँ, अब पुरानो संरचनाहरू भएको चाहिँ जीवित राखौँ भनेर उहाँहरूसँग सल्लाह गरेर त्यस्तो चाहिँ गर्दै गर्दाखेरि अहिले चाहिँ जुन जात्राको माहौलमा देवी देवता राख्ने चाहिँ सबै चाहिँ राम्रोसँग चाहिँ तयार भयो। साँखु सहरभित्र चाहिँ त्यो सम्पदाहरू त्यति नष्ट भएको चाहिँ त्यही घर घरको मात्रै व्यक्तिगत घरको चाहिँ सम्पदाहरू जस्तै कलात्मक झ्यालहरू, टुँडालहरू त्यस्तो मात्रै नष्ट भइयो गयो भनेदेखि अरू मन्दिरहरू इत्यादि चाहिँ त्यति भट्केको छैन, चर्केको मात्रै भएकोले वा त्यो जस्ताको तस्तै भइयो। अनि चार ढोका यहाँको पनि केही भएको छैन है, त्यो पनि जस्ताको तस्तै देख्दाखेरि भित्र साँखु आउँदाखेरि त साँखुलाई देखिन्छन्, तर घर चाहिँ पुरै फरक भइयो हाम्रो तरिकाले। अब त्यही पनि नयाँ आउनेहरूले त ए इँटाकै घर देखिएको छ, ए अलिअलि टुँडाल त राखेको रहेछ भन्ने चाहिँ सबैले राम्रै मानेको देखियो कि, तर हामीले हिसाब गर्दाखेरि त्यो भित्र केही छैन कि अब होइन, बाहिरबाट मात्रै त्यो भयो, भित्रबाट खोक्रै भइसक्यो।
साँखुका सम्पदा संरक्षणकर्मी प्रकाशमान श्रेष्ठ सकुवाले भने जस्तै साँखुको नगरपालिका शङ्खरापुर नगरपालिकाले पनि भूकम्पपछि घर, मठ मन्दिर तथा सम्पदा पुनर्निर्माण गर्दा मौलिक कलाशैलीलाई नै प्राथमिकता दिन स्थानीयवासीलाई उत्प्रेरित गरिरहेकै छ। त्यसैले परम्परागत शैलीमै घर बनाउनेलाई प्रोत्साहन स्वरूप 1 लाख रुपैयाँ प्रदान गर्ने गरेको नगरपालिकाका मेयर रमेश नापित बताउनुहुन्छ। मौलिक कला शैलीमै उसै गरी साँखु फर्कियो वा फर्किएन भनेर जान्नकै लागि हामी मेयर रमेश नापितको कार्यकक्षमा पनि पुगेका थियौँ।
२०७२ सालमा जुन भूकम्पबाट अत्यन्तै क्षति भएर तहस नहसै भइरहेको थियो शङ्खरापुर, त्यो बिचमा चाहिँ अहिले धेरै भौतिक संरचनाहरू बन्ने कार्य भइरहेको थियो र भइसकेको पनि छ। र त्यो गरिरहँदाखेरि त्यसलाई मैले यसरी सम्झेँ कि अत्यन्तै दयनीय अवस्था थियो जनताको, घर बनाउनु अत्यन्तै गाह्रो थियो, राज्यले पनि खासै त्यति राम्रोसँग हेरे जस्तो देखिएन त्यो बेला, र मान्छेले आफ्नो चाहिँ अलिअलि जग्गाहरू बेचेर आफ्नो बसोबासको लागि त्यो अवस्थासम्म पुग्ने दिन पनि आयो शङ्खरापुरमा। र अहिले आएर चाहिँ 10 वर्षमा धेरै भौतिक संरचनाहरू बन्ने भइसकेको छ, बनिसकेको छ। त्यो बनिरहँदाखेरि शङ्खरापुर नगरपालिका हामी आइसकेपछि अहिले हामीले चाहिँ एउटा भूकम्प पीडितलाई भनेर चाहिँ हामीले चाहिँ एउटा त्यो घर बनाउँदाखेरि एउटा सम्पदा बस्तीको रूपमा चाहिँ यसलाई डेभलप गर्नुपर्छ। कमसेकम यो पुरातात्विक हिसाबले अत्यन्तै पुरानो सहरको रूपमा चिनिएको शङ्खरापुर 3325 वर्ष पुरानो सहर भन्दाखेरि हामीले कमसेकम पनि यो संरचनालाई हामीले चाहिँ पुरानै हिसाबमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले त्यसै बनाएका छौँ कि हामी चाहिँ अहिले घर बनाउँदाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ नगरपालिकाबाट 1 लाख रुपियाँ अनुदान अनि नक्सा पासको लागि 25,000 दिने, 1,25,000 अनुदान दिएर उहाँले पुरानो हिसाबमा इँटाको गाह्रो लाउनु पर्ने र तपाईँको चाहिँ झ्याल राख्दाखेरि पनि तपाईँको चाहिँ यो चाहिँ काठकै झ्याल राख्नुपर्ने र तपाईँको चाहिँ यो सतर हाल्नु नपाइने काठकै ढोका बनाउनु पर्ने र तपाईँको चाहिँ एक तलामा चाहिँ तपाईँको चाहिँ यो ऊ पनि निकाल्ने, टप पनि निकाल्न नपाइने, दुई तला माथिमा टप निकाल्ने र 35 फिटभन्दा माथि चाहिँ बनाउन नपाइने, त्यो हिसाबमा हामीले चाहिँ त्यसलाई डेभलप गरेका छौँ। विपद तयारी भनेर चाहिँ हामीले एउटा आरआरटी गठन गरेका छौँ, नगर स्तरीय, वडा स्तरीय अनि विभिन्न सङ्घ संस्थाले पनि हामीले त्यसरी चाहिँ के भने भोलि त्यो आइहाले पनि तत्काल त्यसलाई चाहिँ रेस्क्यु गर्न सक्ने खालको र हामीले भोलि अब सम्भव त त्यो चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो। भोलि भए पनि हामीले त्यसलाई चाहिँ भनौँ न एक हिसाबमा हामीले बजेट व्यवस्थापनदेखि सबै चाहिँ हामीले चाहिँ गरिरहेका छौँ कि भोलि त्यस्तो परिहाल्यो भने हामीले त्यसलाई उद्धार चाँडै गर्नुपर्छ अथवा त्यसलाई भन्दाखेरि पनि त्यो चाहिँ त्यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरा पनि हामी चाहिँ लागि परेका छौँ। अगाडिको फेस भए पनि तपाईँले चाहिँ यो चाहिँ पुरातात्विक हिसाबले पनि एउटा मौलिकता हिसाबले पनि तपाईँको त्यो चिजलाई त्यो घर बनाउँदाखेरि हामीले त्यो अनुदान दिने पनि हामीले चाहिँ फेरि पनि उहाँलाई पनि एउटा खुल्ला राखिरहेका छौँ ताकि हाम्रो चाहिँ पुरानो बस्तीको रूपमा हिजो जे छ त्यसलाई बनाउनु पर्छ भन्ने हिसाबले गरिरहेका छौँ। कतिपय साथीहरूले त्यसलाई चाहिँ त्यस्तो गर्ने खालि कार्य पनि भइरहेको छ, कतिपयले चाहिँ अलिक गाह्रो छ, फेरि खर्च बढी लाग्ने, त्यसले गर्दाखेरि हामीलाई अलिक गाह्रो पर्छ भन्ने खालको पनि भइरहेको छ। त्यसलाई पनि हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ उहाँले बुझाउनै छौँ कि हामी हिजोको पुरानो हिसाबमा पनि हाम्रो एउटा मौलिकता जोगाउनुपर्छ भन्ने हिसाबले यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि उहाँलाई त्यो भनिरहँदाखेरि कतिपय मान्छेले त्यो कन्भिन्स भएर उहाँले बुझेर पनि अहिले त्यस्तो खालको चाहिँ फर्किरहेको अवस्था पनि छ। जुन खालको चाहिँ अहिले भौतिक संरचना बनिरहेको छ त्यो एउटा इन्जिनियरिङ हिसाबले पनि अहिले चाहिँ यो चाहिँ अहिले बेस बनाउँदाखेरि नै हामीले चाहिँ त्यसलाई इन्जिनियरिङ हिसाबले कमसेकम चाहिँ 8 भन्दा माथिको हेक्टरसम्म चाहिँ त्यो ठेक्ने खालको चाहिँ बन्नुपर्छ भन्ने हिसाबले हामीले ती कुराहरू बनाउन लागेको छौँ। इन्जिनियरले गर्दाखेरि अब चाहिँ ग्राउन्ड तपाईँको चाहिँ भनौँ यो के भन्छ यसलाई बेस बनाउँदाखेरि तपाईँको चाहिँ त्यहाँ ग्राउन्ड फ्लोरमै तपाईँको पहिला डबल टाइमिङ गर्नुपर्ने, 12 बाई 12 को पिलर बन्नुपर्ने, डन्डी यतिवटा हाल्नुपर्ने रडहरू भन्ने खालको ती छहरू सबै ती चाहिँ इन्जिनियरिङ हिसाबले एउटा चाहिँ त्यो नर्म्सभित्र बसेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हिजो हाम्रो पुरानो पुरानो घर थियो, त्यो घर हुँदाखेरि पनि खासै त्यो पुरानो घरको हिसाबले अझ खासै त्यति चाहिँ क्षति भएको जस्तो देखिएन। तर अहिले धेरै नयाँ संरचना बन्दाखेरि त्यो अनुसारले तयारी गरेका छौँ। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ खासै चाहिँ यो भूकम्पले त्यति आए पनि क्षति होला जस्तो मलाई त्यति लाग्दैन।
भूकम्प विशेष इपिसेन्टर २०७२मा छौँ हामी। यति बेला महाभूकम्पले पुर्याएको क्षतिपछि साँखुको पुनर्निर्माण कस्तो भयो भनेर साँखु नै पुगेर स्थलगत रिपोर्टिङ मार्फत त्यहाँको अवस्थाबारे चर्चा गरिरहेका छौँ र ७२ सालपछि पुनर्निर्माण भएर पुरानै लयमा फर्किएको साँखुले मौलिकता कायम गर्यो वा कस्तो रह्यो भनेर हामीले साँखुको इतिहास, वास्तुकला र कलाकृतिको मौलिकताबारे अध्ययन अनुसन्धान गरिरहेका पाका अध्येता प्रकाशमान श्रेष्ठसँग कुराकानी गर्यौं र शङ्खरापुर नगरपालिकाका मेयर रमेश नापितसँग गरिएको कुराकानी पनि यहाँहरू समक्ष राख्यौं। भूकम्पपछि पुनर्निर्माण गर्दा साँखुले आफ्नो मौलिक पहिचान कति पायो भन्ने जिज्ञासा सहितको यो सामग्रीपछि भूकम्पमा परेका सर्वसाधारण र भूकम्पमा बाँचेकाहरू के भन्छन् भन्ने सामग्री हामीसँग छन्। ती सामग्रीहरू हामी साँखुकै अर्को श्रृङ्खलामा लिएर आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।